जनस्वास्थ्य कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर विनय विक्रान्त सर हुनुहुन्छ। उहाँसँग वर्तमान अहिलेको परिस्थितिमा महिलाहरूलाई परेका समस्या र समाधानका विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। डाक्टर साहब नमस्कार।
नमस्कार,
यहाँलाई आजको जनस्वास्थ्य कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
डाक्टर साहब, अहिले पछिल्लो समयमा टिनेजमै महिनावारी हुने र महिनावारी टिनेजरमा हुँदाखेरि त्यसले निकै तनावको अवस्था सिर्जना हुने गरेको छ। यो अहिले पछिल्लो समयमा उमेर नपुग्दै हुने महिनावारीलाई हामीले कसरी हेरेका छौँ?
अब उमेर नपुगेर चाहिँ महिनावारी चाहिँ युजुअली 12 देखि 13 वर्षको महिलालाई भइहाल्छ, केटी बालबालिकाहरूलाई। तर त्यो चिन्ताको विषय तब हुन्छ जब त्यही महिनावारी 8 वर्ष, 9 वर्ष, 10 वर्षभन्दा अघिदेखि नै चाहिँ महिनावारी हुन लाग्यो भने त्यसलाई चिन्ताको विषय हुन्छ। तर 12 वर्ष, 13 वर्ष, 14 वर्षमा महिनावारी सुरु भइरहेछ भने त्यो नर्मल नै हो।
त्यसरी महिनावारी समय नपुग्दै भएको महिनावारीबाट मानव शरीरमा के कस्ता असर पर्छन्?
समय नपुगेरै महिनावारी भइरहेछ भने शरीरमा पक्कै पनि कतै गडबडी भएको कारणले मात्रै हुन्छ। त्यसको लागि यदि कोही केटीलाई 10 वर्षभन्दा पहिले यदि महिनावारी भइरहेछ भने तुरुन्त चाहिँ एउटा महिला विभाग डाक्टरसँग सम्पर्क गरेर उहाँसँग सल्लाह सुझाव लिनुपर्छ कि महिनावारी यति छिटो सुरु भएको शरीरमा केही गडबडी भएर भएको हो कि, अनि त्यसको लागि केही जाँच पडतालहरू गर्नुपर्छ। यदि समयभन्दा पहिल्यै केही समस्याले गरेर पहिला भएको हो भने त्यसको उपचार गर्नुपर्ने हुनसक्छ।
के कस्ता कारणबाट उमेर नपुग्दै त्यस्तो चाहिने महिनावारी हुन्छ अथवा अनुसन्धानबाट के देखिया छ?
अब अनुसन्धानमा एउटा जेनेटिक फ्याक्टर पनि हुन्छ, कतिको जेनेटिक्स नै चाहिँ हुन्छ। अब कसैको आमा नै 11 वर्ष 12 वर्ष महिनामा महिनावारी भएको छ भने पक्कै पनि उसको छोरीलाई पनि चाहिँ 11 12 वर्ष 10 वर्षमै महिनावारी हुन सक्ने हुन्छ। नत्र अरू कारणहरू जस्तो डिम्बाशयको समस्या अथवा किडनीको माथिमा एउटा ग्ल्यान्ड हुन्छ त्यसको समस्या, त्योहरूमा समस्या छ भने समयभन्दा पहिला महिनावारी हुन सक्छ।
अब त्यसरी महिनावारी भइसकेपछि पाठेघरमा पछि गएर त्यस्ता समस्याहरू के आउँछन्?
अब थियोरिजहरूले त भन्छ यदि समयभन्दा पहिले महिनावारी हुनु अथवा महिनावारी सुक्ने समयभन्दा ढिलोसम्म महिनावारी हुनु, त्यस्तोहरूमा चाहिँ पाठेघरको डिम्बाशयको ट्युमरहरू चाहिँ बढी देखिएछ रिसर्च अनुसार। तर अब कसै कोही केटीको महिनावारी छिटो भइसकेछ भने उसलाई डिम्बाशयको अथवा पाठेघरको ट्युमर हुन्छ नै त्यस्तो त भन्न मिलेन। तर चान्सेस चाहिँ अरूभन्दा अलिकति रिस्कमा बढी हुन्छ त्यो महिलाहरू।
अब त्यस्ता उमेरभन्दा पहिला महिनावारी भइसकेपछिको अवस्थामा उसको शारीरिक विकासको अवस्था कसरी गएको देखिन्छ?
शारीरिक विकास त नर्मल हुन्छ। समयभन्दा पहिला महिनावारी भएछ, यदि केही शरीरमा गडबडी नभएको कारण भएछ भने त्यसको विकास नर्मल हुन्छ। तर अघि नै भने जस्तो कसैको डिम्बाशय अथवा किडनीको माथिमा एउटा ग्ल्यान्ड हुन्छ कि एड्रिनल ग्ल्यान्ड हामी भन्छौँ, त्योहरूको ट्युमरले अथवा त्योहरूमा केही प्याथोलोजी भएको कारणले यदि समयभन्दा पहिले महिनावारी भएछ भने पक्कै पनि त्यसले पछि गएर केही असर पुर्याउँछ शरीरले।
डाक्टर साहब, अब धेरै महिलाहरूको चाहिने महिनावारी हुँदै गर्दा चाहिने राति सुत्ने बेलामा निकै दुख्छ भनेर भनेको पाइन्छ र उनीहरू कतिपयले पेन किलर खाने, कतिपय हस्पिटल जाने गरेको पाइन्छ। राति सुत्ने बेलामा दुख्ने कारण चाहिँ के हो?
अब रातिमा एउटा फ्याक्टर के हुन्छ, दिउँसो चाहिँ काममा बिजी हुन्छ, अरूहरू कामहरूमा बिजी भएको कारण माइन्ड डाइभर्ट हुन्छ, त्यसले गर्दा दिउँसो पेनमा चाहिँ त्यति फोकस हुँदैन। तर राति सुत्ने बेलामा माइन्ड शान्त भएको बेला उसले चाहिँ ठ्याक्क फोकस पेनमा मात्रै भएको कारणले चाहिँ धेरै महिलाहरूले राति बढी पेन भएको त्यस्तो महसुस गर्छ। तर पेन दिउँसो नहुने राति मात्रै हुने त्यस्तो हुँदैन। दिउँसो अरू कामहरूमा बिजी छ, कतै ध्यान छ भने त्यसमा पक्कै पनि अलि दिमाग उतातिर बिजी भएको कारणले चाहिँ उसलाई दिउँसो कम पेन महसुस हुन सक्छ। तर राति त्यही शान्त हुन्छ, केही सोच्ने हुँदैन, अनि त्यति बेला पेन बढी भएको महसुस हुन्छ।
त्यस्तो पेन बढी भयो भने जस्तो अब अनियमित महिनावारी हुँदाखेरि दिइने ट्याब्लेट हुन्छ नि ओभरअल, त्यो ओभरअल सीको उद्देश्य र यसको कारण चाहिँ के हो?
हजुर। अब महिनावारीमा चाहिँ पेट दुख्नु एउटा केही प्याथोलोजी अथवा गडबडीको कारणले हुन्छ, अर्को नर्मल पनि हुन्छ। महिनावारीको बेला पेन हुनु भनेको सबैले हुन्छ, कसैलाई अलिक कम हुन्छ, कसैलाई बढी हुन्छ। अनि बढी हुन्छ भने केही शरीरमा प्याथोलोजी केही समस्या हो कि भनेर त्यसको लागि एकपटक जाँच गराउनु पर्छ। यदि केही त्यस्तो छैन भने त्यसमा चाहिँ हामीहरूले ओभरअल एल जुन अहिले सरले भन्नुभयो चलाउने, त्यो ओभरअल एल भनेको त्यो ओसिपी ओरल कन्ट्रासेप्टिभ पिल्स, त्यसलाई त्यो चक्की गर्भ निरोधक चक्की भन्छ, त्यो चक्की हो। त्यसले चाहिँ महिनावारीमा डिम्बाशयबाट अन्डा बन्दैन अनि त्यसले गरेर धेरै जसोको पेन आराम हुन्छ। र अर्को काम त्यसले महिनावारी जुन गडबडी हुन्छ त्यो महिनावारी पनि नियमित गराउँछ।
डाक्टर साहब, कतिपय महिलाहरूले यहाँ भन्नुभएको छ मेरो महिनावारी हुँदै गर्दाखेरि ब्लड कहिले एकदमै धेरै हुन्छ, कहिले एकदमै बढी हुने क्रममा चाहिँ नि ब्लडको चौटा चौटा पनि झर्छ र म एकदमै मनोवैज्ञानिक रूपले त्रासित हुन्छु। के कारण चाहिँ के होला र यसको उपचार विधि के छ?
महिनावारीमा रगतको चोक्टा चोक्टा खस्नु भनेको त्यसमा पाठेघरमा दुई तीनवटा कारण हुनसक्छ। एउटा इन्फेक्सन हुनसक्छ, इन्फेक्सनले गरेर पनि चाहिँ महिनावारीको बेला साह्रै दुख्ने र रगतको चोक्टा चोक्टा जाने हुन्छ। अर्को कारण एउटा ट्युमर हुन्छ जसलाई फाइब्रोइड भन्छ। यदि त्यो महिलालाई फाइब्रोइड छ भने उसलाई पनि महिनावारीको बेलामा रगतको चोक्टा चोक्टा जान्छ। तेस्रो कुरो आजभोलि चाहिँ एकदम बढी देखिएको इन्डोमेट्रियोसिस हो। त्यो इन्डोमेट्रियोसिसको बेलामा पनि मिन्स हुँदा साह्रै पेन हुन्छ र त्यसमा पनि रगतको चोक्टाहरू जान्छ। अब यसमा चाहिँ सबभन्दा पहिला उपचारभन्दा पनि पहिला रोग पत्ता लगाउनु पर्यो। अब धेरै पेट दुखिरहेछ, रगत चोक्टा चोक्टा गइरहेछ भने त्यसको कारण के हो? एउटा मात्रै कारण होइन कि त्यसको लागि यो औषधि दियो भने त्यो सन्चो भइहाल्ने, त्यसको कारण के हो? अब इन्फेक्सन छ भने पक्कै त्यसलाई एन्टिबायोटिक्सले सुधार हुन्छ। यदि फाइब्रोइड युटरस भनेको जुन ट्युमर पलाएछ भने त्यसको लागि छुट्टै उपचार गर्नु पर्यो। इन्डोमेट्रियोसिस छ भने त्यसको छुट्टै उपचार छ। र अर्को उमेर हिसाबले पनि उपचार हुन्छ। अब त्यही 18 वर्ष 20 वर्षको केटी छ, महिला छ भने त्यसको उपचारको प्रविधि छुट्टै हुनसक्छ। त्यही 35 वर्ष 40 वर्ष 45 वर्षको छ भने उसको उपचार अलिक छुट्टै ढङ्गले हुन्छ।
अहिले पछिल्लो समय युटिआई बढी देखिया छ। यो युटिआई बढी देखिनुको कारण के हो?
युटिआई महिलाहरूमा अलिकति पुरुषभन्दा बढी देखिने कारण भनेको अब पिसाब फेर्ने नली चाहिँ मलद्वारको नजिक हुन्छ महिलाहरूमा, त्यसले गर्दा चाहिँ कीटाणु मलद्वारको नजिक भएको कारण कीटाणुहरू पिसाबको बाटोमा गएर त्यहाँ पिसाबको इन्फेक्सन गराउँछ, एउटा कुरा। अर्को कुरो महिलाहरूको पिसाबको नली सानो हुन्छ पुरुषको भन्दा, त्यसले गर्दा पनि चाहिँ इन्फेक्सन बढी हुन्छ। अनि तेस्रो कुरो सरसफाइको कुराहरूले पनि ध्यान गर्छ। यदि सरसफाइ राम्ररी भएन अनि त्यसले पनि युटिआईहरू बढी देखिन्छ।
अब मैले फेरि युटिआईमा फर्किन्छु। अहिले फेरि एकजनाले सोध्नु भएको छ, यो महिनावारी हुँदाखेरि लाउने प्याडहरूको जुन कारण छ त्यो प्याडहरूको कारणले गर्दा पनि महिलाहरूको इन्फेक्सनहरू बढी भएको छ भनेर भनिन्छ। किन यो महिनावारी हुँदै गर्दाखेरि लाउने प्याडबाट इन्फेक्सन बढी भएको छ?
प्याडले त महिनावारी हुँदा प्याड नै लाउनु पर्ने हो। पहिला महिलाहरूले टालोहरू प्रयोग गर्थे, त्यो टालोहरू प्रयोग गर्नु हुँदैन। त्यो टालोहरू एक त राम्ररी सफा हुँदैन, त्यसमा एउटा सफाइमा पनि स्टेराइल भन्छ कि, त्यो टालोहरू त्यस्तो स्टेराइल हुँदैन, जसले गर्दा अब पहिला त्यहाँनिर रगत जम्मा भएछ अनि झन् हामीले सबैले थाहा छ रगतमा कीटाणुहरू झन् छिटो त्यसमा ग्रोथ हुन्छ र फैलिन्छ। त्यही भएर महिनावारीको बेलामा प्याडहरू युज गर्यो भने त्यसले चाहिँ जुन पेल्भिक इन्फेक्सन भन्छ, पाठेघरको इन्फेक्सन, तर यौनीको इन्फेक्सन, त्योहरूलाई चाहिँ घटाउनेमा मद्दत गर्छ। त्यही ठाउँमा टालोहरू राख्यो भने त्यसले इन्फ्यान्ट हुन्छ, त्यसको समस्या, त्योहरूमा समस्या छ भने समयभन्दा पहिला महिनावारी हुनसक्छ।
अब त्यसरी महिनावारी भइसकेपछि पाठेघरमा पछि गएर त्यस्ता समस्याहरू के आउँछ?
अब थियोरिजहरूले त भन्छ यदि समयभन्दा पहिले महिनावारी हुनु अथवा महिनावारी सुक्ने समयभन्दा ढिलोसम्म महिनावारी हुनु, त्यस्तोहरूमा चाहिँ पाठेघरको डिम्बाशयको ट्युमरहरू चाहिँ बढी देखिएछ रिसर्च अनुसार। तर अब कसै कोही केटीको महिनावारी छिटो भइसकेछ भने उसलाई डिम्बाशयको अथवा पाठेघरको ट्युमर हुन्छ नै त्यस्तो त भन्न मिलेन, तर चान्सेस चाहिँ अरूभन्दा अलिकति रिस्कमा बढी हुन्छ त्यो महिलाहरू।
अब त्यस्ता उमेरभन्दा पहिला महिनावारी भइसकेपछिको अवस्थामा उसको शारीरिक विकासको अवस्था कसरी गएको देखिन्छ?
शारीरिक विकास त नर्मल हुन्छ। समयभन्दा पहिला महिनावारी भएछ, यदि केही शरीरमा गडबडी नभएको कारण भएछ भने त्यसको विकास नर्मल हुन्छ। तर अघि नै भने जस्तो कसैको डिम्बाशय अथवा किडनीको माथिमा एउटा ग्ल्यान्ड हुन्छ कि एड्रिनल ग्ल्यान्ड हामी भन्छौँ, त्योहरूको ट्युमरले अथवा त्योहरूमा केही प्याथोलोजी भएको कारणले यदि समयभन्दा पहिले महिनावारी भएछ भने पक्कै पनि त्यसले पछि गएर केही असर पुर्याउँछ शरीरले।
डाक्टर साहब, अब धेरै महिलाहरूको चाहिने महिनावारी हुँदै गर्दा चाहिने राति सुत्ने बेलामा निकै दुख्छ भनेर भनेको पाइन्छ र उनीहरू कतिपयले पेन किलर खाने, कतिपय हस्पिटल जाने गरेको पाइन्छ। राति सुत्ने बेलामा दुख्ने कारण चाहिँ के हो?
अब रातिमा एउटा फ्याक्टर के हुन्छ, दिउँसो चाहिँ काममा बिजी हुन्छ, अरूहरू कामहरूमा बिजी भएको कारण माइन्ड डाइभर्ट हुन्छ, त्यसले गर्दा दिउँसो पेनमा चाहिँ त्यति फोकस हुँदैन। तर राति सुत्ने बेलामा माइन्ड शान्त भएको बेला उसले चाहिँ ठ्याक्क फोकस पेनमा मात्रै भएको कारणले चाहिँ धेरै महिलाहरूले राति बढी पेन भएको त्यस्तो महसुस गर्छ। तर पेन दिउँसो नहुने, राति मात्रै हुने त्यस्तो हुँदैन। दिउँसो अरू कामहरूमा बिजी छ, कतै ध्यान छ भने त्यसमा पक्कै पनि अलि दिमाग उतातिर बिजी भएको कारणले चाहिँ उसलाई दिउँसो कम पेन महसुस हुन सक्छ। तर राति त्यही शान्त हुन्छ, केही सोच्ने हुँदैन, अनि त्यति बेला पेन बढी भएको महसुस हुन्छ।
त्यस्तो पेन बढी भयो भने जस्तो अब अनियमित महिनावारी हुँदाखेरि दिइने ट्याब्लेट हुन्छ नि ओभरअल, त्यो ओभरअल सीको उद्देश्य र यसको कारण चाहिँ के हो?
हजुर। अब महिनावारीमा चाहिँ पेट दुख्नु एउटा केही प्याथोलोजी अथवा गडबडीको कारणले हुन्छ, अर्को नर्मल पनि हुन्छ। महिनावारीको बेला पेन हुनु भनेको सबैले हुन्छ, कसैलाई अलिक कम हुन्छ, कसैलाई बढी हुन्छ। अनि बढी हुन्छ भने केही शरीरमा प्याथोलोजी, केही समस्या हो कि भनेर त्यसको लागि एकपटक जाँच गराउनु पर्छ। यदि केही त्यस्तो छैन भने त्यसमा चाहिँ हामीहरूले ओभरअल एल जुन अहिले सरले भन्नुभयो चलाउने, त्यो ओभरअल एल भनेको त्यो ओसिपी, ओरल कन्ट्रासेप्टिभ पिल्स, त्यसलाई त्यो चक्की, गर्भ निरोधक चक्की भन्छ, त्यो चक्की हो। त्यसले चाहिँ महिनावारीमा डिम्बाशयबाट अन्डा बन्दैन, अनि त्यसले गरेर धेरै जसोको पेन आराम हुन्छ। र अर्को काम त्यसले महिनावारी जुन गडबडी हुन्छ त्यो महिनावारी पनि नियमित गराउँछ।
डाक्टर साहब, कतिपय महिलाहरूले यहाँ भन्नुभएको छ मेरो महिनावारी हुँदै गर्दाखेरि ब्लड कहिले एकदमै धेरै हुन्छ, कहिले एकदमै बढी हुने क्रममा चाहिँ नि ब्लडको चौटा चौटा पनि झर्छ र म एकदमै मनोवैज्ञानिक रूपले त्रासित हुन्छु। के कारण चाहिँ के होला र यसको उपचार विधि के छ?
महिनावारीमा रगतको चोक्टा चोक्टा खस्नु भनेको त्यसमा पाठेघरमा दुई तिनवटा कारण हुनसक्छ। एउटा इन्फेक्सन हुनसक्छ, इन्फेक्सनले गरेर पनि चाहिँ महिनावारीको बेला साह्रै दुख्ने र रगतको चोक्टा चोक्टा जाने हुन्छ। अर्को कारण एउटा ट्युमर हुन्छ जसलाई फाइब्रोइड भन्छ। यदि महिनावारीको बेला यदि त्यो महिलालाई फाइब्रोइड छ भने उसलाई पनि महिनावारीको बेलामा रगतको चोक्टा चोक्टा जान्छ। तेस्रो कुरो आजभोलि चाहिँ एकदम बढी देखिएको इन्डोमेट्रियोसिस हो। त्यो इन्डोमेट्रियोसिसको बेलामा पनि मिन्स हुँदा साह्रै पेन हुन्छ र त्यसमा पनि रगतको चोक्टाहरू जान्छ। अब यसमा चाहिँ सबभन्दा पहिला उपचारभन्दा पनि पहिला रोग पत्ता लगाउनु पर्यो। अब धेरै पेट दुखिरहेछ, रगत चोक्टा चोक्टा गइरहेछ भने त्यसको कारण के हो? एउटा मात्रै कारण होइन कि त्यसको लागि यो औषधि दियो भने त्यो सन्चो भइहाल्ने, त्यसको कारण के हो? अब इन्फेक्सन छ भने पक्कै त्यसलाई एन्टिबायोटिक्सले सुधार हुन्छ। यदि फाइब्रोइड युटरस भनेको जुन ट्युमर पलाएछ भने त्यसको लागि छुट्टै उपचार गर्नु पर्यो। इन्डोमेट्रियोसिस छ भने त्यसको छुट्टै उपचार छ। र अर्को उमेर हिसाबले पनि उपचार हुन्छ। अब त्यही 18 वर्ष 20 वर्षको केटी छ, महिला छ भने त्यसको उपचारको प्रविधि छुट्टै हुनसक्छ। त्यही 35 वर्ष 40 वर्ष 45 वर्षको छ भने उसको उपचार अलिक छुट्टै ढङ्गले हुन्छ।
अहिले पछिल्लो समय युटिआई बढी देखिया छ। यो युटिआई बढी देखिनुको कारण के हो?
युटिआई महिलाहरूमा अलिकति पुरुषभन्दा बढी देखिने कारण भनेको अब पिसाब फेर्ने नली चाहिँ मलद्वारको नजिक हुन्छ महिलाहरूमा, त्यसले गर्दा चाहिँ कीटाणु मलद्वारको नजिक भएको कारण कीटाणुहरू पिसाबको बाटोमा गएर त्यहाँ पिसाबको इन्फेक्सन गराउँछ, एउटा कुरा। अर्को कुरो महिलाहरूको पिसाबको नली सानो हुन्छ पुरुषको भन्दा, त्यसले गर्दा पनि चाहिँ इन्फेक्सन बढी हुन्छ।
अनि तेस्रो कुरो सरसफाइको कुराहरूले पनि ध्यान गर्छ। यदि सरसफाइ राम्ररी भएन अनि त्यसले पनि युटिआईहरू बढी देखिन्छ।
अब मैले फेरि युटिआईमा फर्किन्छु। अहिले फेरि एकजनाले सोध्नु भएको छ, यो महिनावारी हुँदाखेरि लाउने प्याडहरूको जुन कारण छ, त्यो प्याडहरूको कारणले गर्दा पनि महिलाहरूको इन्फेक्सनहरू बढी भएको छ भनेर भनिन्छ। किन यो महिनावारी हुँदै गर्दाखेरि लाउने प्याडबाट इन्फेक्सन बढी भएको छ?
प्याडले त महिनावारी हुँदा प्याड नै लाउनु पर्ने हो। पहिला महिलाहरूले टालोहरू प्रयोग गर्थे, त्यो टालोहरू प्रयोग गर्नु हुँदैन। त्यो टालोहरू एक त राम्ररी सफा हुँदैन, त्यसमा एउटा सफाइमा पनि स्टराइल भन्छ कि, त्यो टालोहरू त्यस्तो स्टराइल हुँदैन, जसले गर्दा अब पहिला त्यहाँनिर रगत जम्मा भएको छ, अनि झन् हामीले सबैले थाहा छ रगतमा कीटाणुहरू झन् छिटो त्यसमा ग्रोथ हुन्छ र फैलिन्छ। त्यही भएर महिनावारीको बेलामा प्याडहरू युज गर्यो भने त्यसले चाहिँ जुन पेल्भिक इन्फेक्सन भन्छ, पाठेघरको इन्फेक्सन, तर यौनीको इन्फेक्सन, त्योहरूलाई चाहिँ घटाउनेमा मद्दत गर्छ। त्यही ठाउँमा टालोहरू राख्यो भने त्यसले इन्फेक्सन्सहरू झन् छिटो फैल्छ, बढ्छ।
अब डाक्टर साहबले भने जस्तै अब सहरी क्षेत्रमा अलिकति वेल एजुकेटेड पर्सनहरू अथवा अलिकति पढे लेखेका महिला दिदीबहिनीहरूले बजारबाट प्याड त किन्नु होला, तर हाम्रो ग्रामीण क्षेत्रमा ग्रामीण भेगहरूमा जसले रेडियो सुनिरहनु भएको छ उहाँहरूले चाहिँ नि घरकै आफ्नो कपडाहरू प्याडको रूपमा प्रयोग गर्नुहुन्छ। त्यो प्रयोग गर्दाखेरि धेरै पाठेघरका समस्याहरू देखिएको भनेर भनिन्छ। कस्ता खालका त्यो प्याडबाट कस्ता खालका प्याड अथवा योनिमा समस्याहरू देखिन्छ?
त्यो प्याडले गर्दा इन्फेक्सन हो। इन्फेक्सन अब यौनीको इन्फेक्सन हुन्छ, त्योभन्दा माथि इन्फेक्सन सर्यो भने पाठेघरमा इन्फेक्सन हुन्छ। अनि त्यो इन्फेक्सनले गर्दा चाहिँ लक्षण देखिने भनेको तलबाट सेतो पानी, फोहोर पानी बग्नु, गन्हाउनु, चिलाउनु, मिन्स हुँदा धेरै साह्रै पेट दुख्ने, पिसाब गर्दा पेट दुख्ने, तल्लो पेट दुखिराख्नु, ज्वरो आउनु, यस्ता समस्याहरू देखिन्छ।
त्यस्ता समस्याहरू देखिए भने हाम्रा श्रोताहरूलाई उपचार विधि चाहिँ के छ भन्नुहुन्छ?
सबभन्दा पहिला हामीहरूले भन्छौँ prevention is better than cure. हामीले रोग लाग्नुभन्दा पहिल्यै चाहिँ रोग लाग्नु नदिनु भनेको सबभन्दा ठुलो उपचार हो। त्यस्तोहरूमा टालोहरूको ठाउँमा प्याड युज गर्ने, मिन्स भएको बेला सधैँ प्यान्टी, सफा प्यान्टी लाउने, सरसफाइमा ध्यान दिने, अनि सुतीको प्यान्टीहरू लायो भने यसले चाहिँ धेरै प्रिभेन्सन हुन्छ। त्यसपछि यदि उसलाई त्यति गरेर पनि यदि इन्फेक्सन भइ नै हाल्यो भने नजिकमा भएको स्वास्थ्य चौकीमा जाने अथवा डाक्टरलाई जाने, त्यहाँबाट परामर्श गरेर औषधि खानुपर्ने हुनसक्छ।
डाक्टर साहब, फेरि युटिआईतिर म फर्केँ। युटिआईमा हुँदै गर्दाखेरि कतिपय महिलाहरूको बच्चा गर्भावस्थामा पनि युटिआई भएर अनि इन्फेक्सन, युरिन इन्फेक्सन भएर हामीले सुनेसम्म, अब we don't know खास फ्याक्ट चाहिँ के हो, तर नेपालमा मेडिसिन नपाएर इन्डियाका विभिन्न ठाउँमा गएर एन्टिबायोटिकहरू ल्याएर पनि दिँदाखेरि त्यति युटिआईको इन्फेक्सन चाहिँ त्यति अझ कम नभएको कारणले गर्दाखेरि बच्चा को गर्भवती हुँदैसम्म पनि त्यसले समस्या पारेको पाइन्छ। किन?
युटिआई प्रेग्नेन्सीमा 100 जनामा 3 देखि 7 जना महिला भनेपछि 3 देखि 7% गर्भवती महिलालाई चाहिँ युटिआई देखिन्छ प्रेग्नेन्सीमा। अब त्यो प्रेग्नेन्सीमा युटिआई हुने केही रिस्क फ्याक्टरहरू छ, जस्तै अब प्रेग्नेन्सीमा चाहिँ पिसाब राम्ररी खुल्दैन, किनभने पाठेघरले पिसाबको नलीले च्यापेर बसे हुन्छ, त्यसले गर्दा पनि इन्फेक्सन हुन्छ। अर्को कुरा प्रेग्नेन्सीमा सुगरको लेभल बढ्न जान्छ, त्यसले गर्दा पनि इन्फेक्सन हुन्छ। जे होस् ओभरअल प्रेग्नेन्सीमा युटिआई देखिन्छ। अनि त्यसलाई चाहिँ हामीले पहिला एन्टिबायोटिक्स दिन्छौँ। एन्टिबायोटिक्स 3 दिनको अथवा 7 दिनको लागि दिन्छ। त्यो 7 दिनको इन्फेक्सनलाई 7 दिनको औषधिले ठिक भएन भने त्यसपछि हामीले 21 दिनको औषधि दिन्छौँ। त्यो 21 दिनको औषधिले पनि निको भएन भने उसलाई हामीले थ्रु आउट प्रेग्नेन्सी चाहिँ एन्टिबायोटिक्स चलाउँछौँ। त्यसको डोज र तरिका फरक हुन्छ, 3 दिन चलाउने डोज फरक हुन्छ, 1 हप्ताको लागि चलाउने डोज फरक हुन्छ, 21 दिन चलाउने औषधिको डोज फरक हुन्छ र थ्रु आउट प्रेग्नेन्सीमा चलाउने डोज फरक हुन्छ। तर इन्फेक्सन रहिरह्यो भने हामीले चाहिँ त्यो अनुसार हामीले औषधि दिन्छौँ, 21 दिनको लागि होस् अथवा पुरै गर्भवतीको समयसम्मलाई होस्। अनि त्यसरी गरेर हामीले युटिआईले ट्रिट गर्छौँ। त्यसपछि अर्को कुरा रह्यो युटिआईले गर्ने असर। उसले युटिआईले के गर्छ, एउटा पहिला आमालाई ज्वरो ल्याउने, आमाको चाहिँ शरीरमा असर गर्ने त भयो, अर्को उता बच्चातिर असर भनेको समयभन्दा पहिले बेथा लाग्ने, त्यसपछि समय नपुग्दै पानीको फोका फुट्ने, बच्चा चाहिँ समय नपुग्दै जन्मिने, त्यो समस्या हुन सक्छ। त्यसपछि बच्चा जन्मिसकेपछि बच्चालाई समेत इन्फेक्सन हुने, अर्ली न्युनेटल सेप्सिस हामी भन्छौँ, त्यो बच्चालाई चाहिँ जन्मसाथ चाहिँ उसलाई इन्फेक्सन हुने त्यो समस्याहरू देखिन्छ।
अब युटिआई समस्या चाहिँ नि हेरिटेटिज अथवा वंशानुगत रूपमा भएको अहिलेसम्मको यहाँको अध्ययनमा यहाँले 7% भन्दा वंशानुगत देखिया छ कि पछि जब गर्भावस्था हुन्छ त्यस बेलादेखि सुरुवात हुन्छ, कुन बेलामा सुरुवात हुन्छ, के छ यसको खास वंशानुगत हो या गर्भवती अवस्थामा सुरुवात हुन्छ?
गर्भवती अवस्थामा आमालाई हुन्छ धेरै जसोलाई, अनि गर्भवतीमा इन्फेक्सन भएपछि उसको बच्चालाई त्यो आमाको इन्फेक्सन गएर बच्चालाई सर्ने समस्या हुन्छ।
अब जस्तो गर्भवती भएको बेलामा यहाँहरूले चाहिँ नि सुगर, थाइरोइड, प्रेसर, कलेजो, मृगौला, भिडियो एक्सरे, रगत टेस्ट सबै गराउनुहुन्छ। यसबाट यहाँहरूले के थाहा पाउन यी सबै चाहिँ नि एक्सरेहरू गराउनुहुन्छ?
हजुर, यो सबै जाँचहरू गराउनु पर्छ।
मतलब यो सबै परीक्षणहरू गराउनुहुन्छ?
सबैको आफ्नो आफ्नो रोल हो। अब सुगरको कुरा गर्यो भने प्रेग्नेन्सीमा सुगर बढ्ने समस्या बढी हुन्छ। नर्मल महिला र प्रेग्नेन्सीमा बढेको सुगर दुइटै फरक हुन्छ। प्रेग्नेन्सीमा सुगर बढ्यो भने उसले आमाले मात्र नभएर बच्चाले पनि नराम्रो असर पुर्याउँछ। सुगर बढेको कारण बच्चाको विकास राम्रो हुँदैन। हेर्दाखेरि बच्चा सुगर बढी भएपछि त्यसको बच्चाहरू एकदम मोटो बलियो अलि ठुलो जस्तो देखिए पनि त्यो भित्रीबाट कमजोर हुन्छ, किनभने बढी सुगर भएको कारणले बच्चाको फोक्सोको विकास राम्ररी हुन पाएको हुँदैन। अब जन्मिँदाखेरि 4 किलो 5 किलोको बच्चा भए पनि सुगर भएको बिरामीको, तर त्यो 5 किलोको बच्चाको फोक्सो राम्रो विकास नभएको कारण सास फेर्न गाह्रो हुने, सासको समस्या हुनेहरू देखिन्छ। त्यही भएर सुगर कन्ट्रोल एकदम जरुरी छ गर्भवती अवस्थामा।
डाक्टर साहब, मैले फेरि जोडेँ, यहाँहरूले अहिले पछिल्लो चरणमा साइलेन्ट किलर भनेर हामीले सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल यस्तालाई भनेका छौँ। यसले मातृ शिशु दरमा मृत्यु दर के छ अवस्था कस्तो, यसले मान्छे के अरे महिलाहरूमा मृत्यु दर कस्तो देखिया छ, यहाँले पेनमा लेबर रुममा जाँदाखेरि यसले पारेका असरहरू कस्तो अध्ययन गर्नुभएको छ?
हाइपरटेन्सिभ डिसअर्डर र प्रेग्नेन्सी भनेको ब्लड प्रेसर बढेर चाहिँ आमामा देखिने समस्या हो। त्यसले गर्दा 11% महिला मृत्यु दर चाहिँ महिला होइन, गर्भवती महिलाको मृत्युको कारण प्रेसर बढेको समस्याहरूले देखिएको हो नेपालमा। त्यही भएर 11% भनेको धेरै ठुलो नम्बर हो। त्यसलाई चाहिँ हामीले मात्र प्रेसरले गरेर त्यति भइरहेछ भने हामीले त्यसमा ध्यान दियो भने पक्कै पनि आमाहरूको पछि गएर आउटकम राम्रो हुन्छ। हामीले सुरुदेखि प्रेसर कन्ट्रोल गरिराखियो अथवा यदि कोही गर्भवती महिलाको प्रेसर बढी छ भने उसले चाहिँ तुरुन्त एउटा ठुलो सबै चिज सम्पन्न भएको अस्पतालमा गयो भने उसको चाहिँ म्यानेजमेन्ट र आउटकम पक्कै पनि राम्रो हुन्छ। र त्यसले गर्दा आमाको मात्रै नभएर देशको लागि पनि त्यो राम्रो हो। देशमा पनि एउटा मातृ मृत्यु दर जसमा चाहिँ 11% प्रेसरले गरेर हो, त्यसमा चाहिँ घटाउन पायौँ भने समाजको लागि र देशको लागि पनि राम्रो कुरा हुन्छ।
थाइरोइड र कोलेस्ट्रोलको बाट कस्तो असर पारेको छ?
थाइरोइडले गरेर चाहिँ थाइरोइड पनि आजभोलि महिलाहरूमा धेरै देखिएको हो। थाइरोइडले गरेर बच्चालाई असर पार्छ, बच्चाको विकासमा असर पार्छ, फिजिकल र मेन्टल दुइटै। त्यही भएर थाइरोइडको कन्ट्रोल गर्नु जरुरी छ।
कोलेस्ट्रोल?
कोलेस्ट्रोल, अब कोलेस्ट्रोलले त अब ओभरअल हरेक अङ्गलाई असर पार्छ, जस्तै मुटुलाई, टाउकोलाई, मृगौलालाई, आर्टरिजहरू जुन नसा हुन्छ त्यो सबै, कोलेस्ट्रोल त सबै शरीरको हरेक अङ्गलाई असर पार्छ। सो कोलेस्ट्रोल पनि कन्ट्रोल जरुरी छ।
अहिले पछिल्लो समयमा के भन्नुहुन्छ विज्ञ डाक्टर साहबहरू यहाँहरू जस्तोले भनेदेखि कोलेस्ट्रोल भएका महिलाहरू अथवा पुरुष पनि हुन सक्छन्, तिनीहरू चाहिँ नि अब बिहा गर्दा अथवा चाहिँ नि वे मेच्योर्ड भइसक्दाखेरि पनि उनीहरूलाई कोलेस्ट्रोल भएको थाहा नहुने, तर बच्चा जब पेटमा हुन्छ त्यसपछि कोलेस्ट्रोल देखेर समस्या परेको भन्ने धेरैको भनिएको छ, त्यस्तो भएको छ?
अब प्रेग्नेन्सी नहुँदा हामीहरू धेरैजनाले चाहिँ रुटिन चेकअप अस्पतालमा गएर गर्दै गर्दैनौँ। कतिजना हामीहरूले चाहिँ महिनै पछि अथवा वर्षै पछि गएर हामी होल बडी चेकअपमा कोलेस्ट्रोलहरू, थाइरोइडहरू, सुगरहरू गराउँछौँ, धेरै कमले गराउँछ होला। सो धेरै महिलाहरूले चाहिँ थाहै हुँदैन कि उसलाई उसको कोलेस्ट्रोल बढेको कुरा अथवा प्रेसर बढेको, थाइरोइड बढेको, सुगर बढेको, यो रोगहरू प्रेग्नेन्सी हुनुभन्दा अगाडि धेरैले जाँच गराएकै हुँदैन। सो उसलाई पहिलेदेखि हुन्छ तर थाहा हुँदैन। त्यसैपछि प्रेग्नेन्ट भएपछि ऊ अस्पताल जान्छ। अस्पताल गएपछि हामीहरूले उहाँहरूको रुटिन चेकअप गर्छौँ अनि रुटिन चेकअप गरेपछि चाहिँ बल्ल केही केही रोगहरू देखिन्छ। अनि त्यसले गर्दा अब रोग हो भने सामान्य प्रेग्नेन्ट नभएको महिलाभन्दा पक्कै पनि प्रेग्नेन्ट भएको महिलालाई जुन पनि रोगले चाहिँ बढी असर पार्छ।
अब कोलेस्ट्रोल भएर तपाईँको अन्तिम स्टेजमा तपाईँले थाहा पाउनु भने के उपचार गर्नुहुन्छ, उपचार विधि के छ?
उपचार विधि त औषधि हो। त्यसपछि अर्को अब कोलेस्ट्रोल सम्बन्धी हामीभन्दा पनि विज्ञ मेडिसिन विभागको डाक्टर साहबहरूले त्यसको उपचार बढी राम्ररी गर्नुहुन्छ। हामीहरूको पार्ट चाहिँ अब प्रेग्नेन्ट हुनुहुन्छ भने
भनेपछि महिलाहरू लेबर रुममा हुँदा पनि फिजिसियनहरूलाई चाहिँ यहाँहरूले के अरे रिफर गर्नुहुन्छ।
हजुर, हामीहरूको पुरै मल्टिडिसिप्लिनरी एप्रोच हुन्छ। यदि कोही महिलालाई कोही फिजिसियन मेडिसिन सम्बन्धी समस्या छ भने फिजिसियन डाक्टरले बोलाउँछौँ, सर्जरी सम्बन्धी समस्या छ भने सर्जरीका डाक्टरले बोलाउँछौँ। सबै सम्पूर्ण रूपको उपचार महिला डाक्टरले हुँदैन, सबैको पार्ट पार्ट हो। हामीहरू आफ्नो पार्टको उपचार हामीले गर्छौँ, जुन मेडिसिनको डाक्टर साहबले गर्नुपर्ने उपचार उहाँहरूले बोलाउँछौँ, सर्जरीको पार्ट छ भने हामी सर्जरीका डाक्टरले बोलाउँछौँ। सबैलाई बोलाएर जुन विभागको समस्या छ त्यो विभागको विज्ञ डाक्टरले बोलाएर उपचार गर्छौँ ताकि उसको आउटकम राम्रो होस्।
डाक्टर साहब, एकजनाले सोध्नु भएको छ, महिनावारी रोकिएको 40-45 दिन भयो र टेस्ट गर्दाखेरि पोजिटिभ देखियो र उहाँहरू फेरि तपाईँहरू जस्तो विज्ञ कहाँ जाँदाखेरि त्यो फरक पनि आयो भनेर भन्नुभयो उहाँले। यस्तोमा परीक्षण के गरिन्छ र त्यो परीक्षण गर्दा पहिला अब पोजिटिभ आउने, पछि फेरि यहाँहरू जस्तो विज्ञले टेस्ट गर्दा फरक आउने गर्दै गर्दाखेरि उसको एउटा मनोवैज्ञानिक रूपले उसलाई चिन्ता पनि हुने, यसरी फरक किन आउँछ, किन देखिन्छ?
कहिलेकाहीँ जुन चेक गर्ने धेरैजसो पिसाबको किटले चेक गर्छ, धेरैजसो टाइममा त्यो किट कहिलेकाहीँ एक्सपायर हुनसक्छ अथवा त्यो किट नै कहिलेकाहीँ एरर हुन्छ। कुनै पनि जाँच 100% पर्फेक्ट हुँदैन, सबैको कतै न कतै गएर कुनै न कुनै पोइन्टमा त्यसले मिस गर्छ। सो एउटा उहाँले घरमा पिसाबको जाँचबाट गर्नुभयो, त्यहाँ पोजिटिभ देखियो, तर त्यसलाई फेरि पछि गएर चेक गर्दा नेगेटिभ देखिनु भनेको पक्कै पनि त्यहाँ किटको फल्ट हुनसक्छ।
अब यहाँले 40-45 दिनसम्म एउटा महिलाले अब मेरो गर्भवती भयो कि भन्ने एउटा चिन्ता एउटा भयो, त्यो हुँदै गर्दाखेरि फेरि विज्ञ कहाँ जाँदाखेरि फरक आउँदाखेरि त त्यो घरमा देखिने समस्याहरूको कारणभन्दा पनि ल्याबको समस्यातिर देखायो भने त त्यो अलिकति मेडिकली रूपमा पनि त्यो अलिकति फरक सोचाइ आउँछ होइन र?
अब एउटा साइकोलोजीमा पनि असर पार्छ। अब कसैले बच्चाको लागि प्लान गरिरहेछ, किटमा पोजिटिभ देखियो, पक्कै पनि एकदम उत्साह हुन्छ, ए सी is happy.
I think she was happy होइन, तर पछि
तर पछि गएर चाहिँ फेरि फर्दर टेस्ट गर्दा कन्फर्मेटरी टेस्टको लागि अब त्योभन्दा पनि हायर टेस्टहरू, बिटा एचसिजी टेस्टहरू भन्छौँ हामी कन्फर्मेटरी टेस्टको लागि, अथवा त्योभन्दा पनि मोस्ट कन्फर्मेटरी त अल्ट्रासाउन्ड नै हो। अल्ट्रासाउन्ड गऱ्यो, त्यसमा बच्चाको धड्कन देखियो, बच्चा देखियो भने त्यो 100% कन्फर्म हो। तर उहाँले पहिलो चरणमै घरमा पिसाबको जाँच गर्नुभयो किटबाट, त्यो पोजिटिभ देखियो, पछि चाहिँ अस्पतालमा जाँदा फेरि रिपिट गरेर जाँच गर्दा त्यो नेगेटिभ देखियो भने त्यो पक्कै पनि ल्याबकै, I mean त्यो किटको एरर हो। अब त्यसमा हामीले के भन्न सक्छौँ?
अब डाक्टर साहब र मेरो उहाँमा धेरैजना त्यस्तो समस्यामा हुनुहुँदो रहेछ। अब 40-45 दिन 50 दिन त्यस्तरी चाहिँ नि पोजिटिभ देखिएर घरमा एउटा खुसियाली साटासाट भइसकेपछिको अवस्थामा जब फेरि अब यहाँहरूले विज्ञ उहाँ तिनीहरू चाहिँ अब एकचोटि विज्ञलाई देखाउँ भनेर विज्ञ कहाँ गई जाँदाखेरि अब किटको खराब भन्दा त यहाँहरूलाई अलिकति अप्ठ्यारै लाग्छ होला, यो पोजिटिभ फेरि तपाईँले देख्दा त पोजिटिभ भयो तर नेगेटिभ हो भन्नु पर्यो, त्यो खुसी त त्यही एकैछिनमा चुडिने भयो। यस्तो अवस्थामा भनौँ न अब पहिले फर्स्ट टाइम प्लान गर्दा त उनीहरू त एकदमै एक्साइटेड भएको हुन्छ। अब हामीले चाहिँ नि यहाँहरूले त्यो ल्याबको चाहिँ नि कन्फर्म कसरी गर्नुहुन्छ अथवा यो ल्याब यो ल्याब टु बेटर छ, यो ल्याब ठिक छैन अथवा यो ल्याबले गरेको हामी विश्वास गर्दैनौँ भने, जस्तो एउटा तपाईँले के देखिन्छ भने एउटा हस्पिटलमा गरेको ल्याबको परीक्षण अर्को हस्पिटलमा फेरि त्यो महिला अथवा पुरुष गयो भने फेरि ल्याब त्यही गराइन्छ, फेरि त्योबाट अर्को ठाउँमा गयो भने फेरि त्यो टेस्ट गराइन्छ। यो के विश्वास नभएर हो या विश्वास हुँदा हुँदै पनि गराइन्छ?
अब यसमा मेरो पर्सनल एक्सपिरियन्स भन्यो भने हामीहरूले यहाँनिर काम गरेको ल्याबहरू सबै मैले देखेको अनुसार राम्रै हो। म कहाँ कोही पेसेन्ट आउनुहुन्छ कुनै बाहिरको ल्याबको, अनि त्यहाँनिर ल्याब जाँच गर्ने त्यहाँनिर पनि त्यो म्यान पावर, त्यो उहाँ well trained lab technician, lab assistant हुनुहुन्छ भने पक्कै पनि उहाँले राम्रै गर्नुभएको हामीले विश्वास गर्छौँ। त्यस्तोमा मेरो पर्सनल एक्सपिरियन्स मैले चाहिँ त्यसरी रिपिट गराउँदैन। तर कुनै अब शङ्का लाग्यो, अब सपोज अब पिसाबको इन्फेक्सन, पिसाबको लक्षण छ उहाँलाई कि UTI जस्तो छ, तर त्यहाँको ल्याबमा चाहिँ नर्मल देखायो, तर त्यहाँ कुरा दुई थरीको भयो, उहाँलाई लक्षण हेर्दाखेरि पिसाबमा इन्फेक्सन छ तर रिपोर्ट हेर्दा नर्मल छ, त्यस्तो कन्डिसनमा हामीले रिपिट गरेको हुन सक्छौँ।
यहाँले कोलोस्कोपी चाहिँ किन गराउनुहुन्छ? यो
कोल्पोस्कोपी।
कोल्पोस्कोपी,
कोल्पोस्कोपी चाहिँ पाठेघरको मुखको जाँच हो। त्यसमा यदि पाठेघरको मुखमा यदि हामीले क्यान्सरको जाँच गराउँदाखेरि त्यसमा केही शङ्कास्पद देखियो अथवा त्यसमा क्यान्सर हुनुभन्दा पहिलाको स्टेजको केही इन्फेक्सनहरू जस्तो देखियो भने हामीले कल्पोस्कोपी गर्छौँ। कल्पोस्कोपी भनेको एउटा सामान्य पाठेघरको मुखलाई क्यामेराले हेर्ने हो। त्यो क्यामेरामा अलि ठुलो देखिन्छ। अब नर्मली पाठेघरको मुख हेर्दा त सानो हुन्छ, तर क्यामेराले त्यसलाई जुम गरेर देखे जस्तै कल्पोस्कोपी हो। अनि त्यसरी हेरेर अनि त्यसपछि झन् ठुलो पारेर हेऱ्यो भने यदि कतै घाउ छ केही छ भने झन् स्पष्ट देखिन्छ नि। अनि त्यो स्पष्ट देखिसकेपछि त्यहाँबाट स्याम्पल लिएर, स्याम्पल भन्नाले त्यहाँ पाठेघरको मुखबाट थोरै मासुको टुक्रा काटेर बायोप्सी, त्यो बायोप्सी लिएर हामीले ल्याबमा पठाउँछौँ, यसमा चेक गरिदिनुहोस् यसमा क्यान्सरहरू जस्तो केही लक्षण छ कि छैन भनेर।
बायोप्सी टेस्ट। यस।
त्यो कल्पोस्कोपी भनेको त्यही हो, सिम्पल एउटा क्यामेराले पाठेघरको मुखलाई ठुलो जुम गरेर हेर्नु।
अब पछिल्लो समय पाठेघरको मुखको क्यान्सरहरू बढिरहेको छ, यसको अध्ययन गर्दाखेरि यहाँहरूले त्यो बढ्नुको कारण चाहिँ के देख्नु भएको छ?
एउटा सबभन्दा पहिलो कुरो जनचेतना। महिलाहरूले चाहिँ जनचेतनाको अभावले चाहिँ यो पाठेघरको क्यान्सरहरू बढी देखिन्छ। नेपाल सरकारले के भनेछ आजको डेटमा 30 वर्षदेखि 49 वर्षको महिलाले हरेक 3 वर्षमा प्याप स्मियर अथवा HPV DNA गर्ने भनेको छ। त्यो हाम्रो नेपाल सरकारले हो। त्यही WHO ले भन्छ 21 वर्षदेखि 65 वर्षसम्मको महिलाले त्यो टेस्ट गरिराख्नुपर्छ। किन? त्यो टेस्ट गर्ने मुख्य उद्देश्य त्यही हो कि त्यो टेस्ट गरेपछि हामीले कुनै क्यान्सर हुनुभन्दा पहिले हामीले पत्ता लगाउने, पहिले पत्ता लगायो भने पहिले उपचार हुन्छ, उपचार भएपछि क्यान्सरमा परिणत हुनुबाट जोगिन्छ। तर जनचेतनाको अभावले के हुन्छ, यहाँनिर पाठेघरको मुखको क्यान्सरको जाँच धेरैजसो महिलाले गराउनुहुन्न। यस्तै अरू केही समस्याको लागि गाइनी डाक्टर कहाँ पुग्नुहुन्छ अनि त्यहाँ गएर डाक्टरले सोध्नुहुन्छ पाठेघरको क्यान्सरको जाँच गराउनु भएको छ, उहाँले भन्नुहुन्छ छैन, अनि मात्रै गरिन्छ। नत्र यतिकै रुटिन चाहिँ कोही पनि महिलाले चाहिँ पाठेघरको क्यान्सरको जाँचको लागि जानु नै हुँदैन। अनि त्यसपछि अर्को कुरो, अब केही समस्या छैन भने नजाने, पछि चाहिँ क्यान्सर फैल्दै गयो, पछि त्यसको लक्षणहरू देखियो अनि त्यसपछि पुग्नुहुन्छ। अनि त्यस्तो कन्डिसनमा पुगेको बेला चाहिँ अलरेडी क्यान्सर भइसकेको हुन्छ।
अब यहाँहरूले अहिलेसम्मको ओपिडीमा हेर्दाखेरि यो कोहलपुर क्षेत्र होस् या कोहलपुर मेडिकल कलेज शिक्षण अस्पतालमा पाठेघरका मुखको क्यान्सर भइसकेका अथवा हुन लागेका बिरामीहरू, महिलाहरू कतिको आएको पाउनु भएको छ?
हामीहरूले पाएछौँ, क्यान्सर भइसकेको बिरामी पनि पाएछौँ। मेरो यहाँ आएको लगभग 4-4.5 वर्षको अवधिमा मैले पाठेघरको मुखमा क्यान्सर भइसकेकै केस 5-7वटादेखि 10वटासम्म मैले भेटेँ होला। अनि त्यसपछि हुन लागेको केसहरू त त्यसको पनि चरण हुन्छ, पहिलो दोस्रो चरणहरू, त्यस्तो त हामीहरूले भेटाइरहन्छौँ र धेरै त्यसको उपचार पनि गरिरहन्छौँ।